हजुरहरूलाई फेरि पनि म स्वागत गर्न चाहन्छु र अहिले फेरि पनि एउटा अचम्मको कुरा म तपाईँहरूलाई बताउन गइरहेको छु दर्शकवृन्द। अहिले मैले हालसालै यो बाइबलिकल क्रिस्चियन र कल्चरल क्रिस्चियनको बारेमा केही अध्ययनहरू गरिरहेको छु है। के छ भन्दाखेरि चाहिँ बाइबलीय क्रिस्चियन र यो सांस्कृतिक क्रिस्चियनको बिचमा के भिन्नता भन्ने विषयमा मैले थोरै हेरिरहेको छु। र साथसाथै अहिले हालसालै एउटा भिडियो मैले देखेँ, मलाई आफूलाई अचम्म लाग्यो क्या। त्यो भिडियो चाहिँ के छ भन्दा एकजना व्यक्तिले चाहिँ क्रिस्ट येशूलाई देख्यो अरे, क्रिस्ट येशूलाई परमेश्वर पिताको दाहिने हातमा देखियो अरे होइन। म तपाईँलाई मेरो एउटा अनुभव बताउँछु ल। एकचोटि सपनामा चाहिँ के भयो भन्दाखेरि चाहिँ म झन्डै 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 स्वर्ग पुग्न लागेको थिएँ कि, झन्डै झन्डै सपनामा अब त स्वर्ग जस्तो ठाउँ देखेको, वास्तवमै त्यो स्वर्ग हो कि के हो मलाई त्यो पनि थाहा छैन। तर जहाँसम्म सपनाको कुरा छ, सपनाको पनि त सपनाभित्र नै के त घटिरहेको हुन्छ नि त। अब यो विपनाको कुरा नभए पनि सपनाभित्रै त के के सपनाभित्र हुँदाखेरि पनि त सपनामा त मान्छेले के सोचिरहेको हुन्छ नि त, सपनाभित्रको पात्रले के सोचिरहेको हुन्छ। अनि त्यो पात्र म थिएँ, म आफूलाई त देखाएको छैन, तर मेरो सोचाइ मेरो विचारले त्यति बेला चाहिँ अब यति डर र त्रास लाग्यो क्या सपनाभित्र, यति डर, किनभने सपनाभित्र नि तपाईँलाई विभिन्न प्रकारको महसुस हुन्छ, विभिन्न प्रकारको अनुभूति, विभिन्न प्रकारको एक्सपिरियन्सेसहरू हुन्छ नि त। अनि यस्तो साह्रो मलाई चाहिँ त्यो गाह्रो भयो कि म त्यो नजिकै जान सकिनँ, नजिकै नजान सकेर यति धेरै डर लागेर म बिउजेँ। अब अहिले यस्तो खालको केही व्यक्तिहरू आइरहेका छन् जसले के भन्छन् भने मैले प्रभु येशूलाई देखेको छु, मैले पिता परमेश्वरलाई देखेको छु, मैले पवित्र आत्मा देखेको छु भनेर अहिले नाना थरीका कुराहरू मान्छेहरू आइरहेको छ। यो तपाईँ र मैले बुझ्नुपर्छ है। यो के हो भन्दाखेरि चाहिँ उनीहरूलाई परमेश्वर प्रभु येशू ख्रीष्टको अनुहार कस्तो छ भनेर सोध्नुहोस्। नम्बर एक उहाँहरूलाई चाहिँ प्रभु येशू ख्रीष्टको अनुहार कस्तो छ भनेर सोध्नुहोस्। जस्तो उदाहरणको लागि मलाई यो तपाईँले स्वर्ग कस्तो छ भनेर सोध्दै गर्दाखेरि मैले खासै त्यस्तो खतरा अरूले चाहिँ प्रकाशको पुस्तकमा देखाए जस्तो कुरा मैले देखाएँ, तर एउटा भित्र त्यो सपनाको जुन अनुभूति हुन्छ, सपनामा चाहिँ एउटा व्यक्तिलाई चाहिँ एउटा अनुभव हुन्छ, कस्तो खालको अनुभव, म चाहिँ अब कहाँ गइरहेको छु भन्ने कुरा सपनामा हामीले त बुझिरहेका हुन्छौँ। अनि एकदमै सेतो होइन, एकदमै तपाईँको चाहिँ चहकिलो ठाउँ, यति चहकिलो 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 हुँदै गयो कि त्यो चहकिलोको नजिकमा जानै सकिनँ। जस्तो उदाहरणको लागि तपाईँले सूर्यलाई हेर्न सक्नुहुन्छ कति मिनट, केही मिनट पनि हेर्न सक्नुहुन्न, केही सेकेन्ड पनि तपाईँले राम्रोसँग सूर्यलाई एकटक लाएर हेर्न सक्नुहुन्न। तपाईँले हेरिरह्यो भने तपाईँ अन्धो पनि बन्न सक्ने सम्भावना हुन्छ। अत्याधिक ज्योति, अत्याधिक उज्यालो आयो भने तपाईँको आँखाको ज्योति पनि गुम्न सक्छ। त्यस्तै तपाईँको यो सपनामा चाहिँ एकदमै म नजिक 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 गइरहेको थिएँ र म सपनामा चाहिँ त्यो सोचाइमा के थियो भन्दा म स्वर्गको नजिक छु, स्वर्गको नजिक छु, म जान लागेको छु भनेर। तर जति जति म जान खोजेर त्यति त्यति मलाई डर थियो कि, अनि त्यो डरले म बिउजेँ। अब अहिले यहाँ चाहिँ के छ भने मान्छेहरू म स्वर्ग गएको छु, म यस्तो यस्तो बिताएको छु, मैले प्रभु येशू ख्रीष्टलाई भेटेँ, मैले प्रभु येशू ख्रीष्टसँग चिया कफी खाएँ होइन, प्रभु येशू ख्रीष्टसँग चाहिँ म पानीमा डुब्न गएँ, प्रभु येशू ख्रीष्टसँग म बोलेँ, म रमाएँ भन्ने प्रकारको चाहिँ बताइरहेको अवस्थाहरू तपाईँलाई मैले पाउन सक्छौँ। मेरो अनुभवमा चाहिँ यी कुराहरू म पत्याउन सक्दिनँ, किनभने म आफै पनि प्रभु येशू ख्रीष्टको चाहिँ तपाईँको चाहिँ सपनामा चाहिँ एउटा चाहिँ प्रभु येशू ख्रीष्टको अनुहारै देख्न लायकको म रहेनछु। अब यी व्यक्तिहरू चाहिँ कसरी लायक भए त, एकदमै पवित्र जीवन जियाएका छन् कि यिनीहरूले, एकदमै तपाईँको चाहिँ मोज मस्तीमा जिउने मान्छेहरू जो चाहिँ तपाईँको चाहिँ दिनानुदिन झन् त्यो पाँडो चाहिँ मोटाएपछि भैँसी हुन्छ होइन, पाँडो पाँडीहरू झन् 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 मोटो भइरहेका यी कोट प्यान्ट लाउनेहरू जो चाहिँ एकदम फेक प्रकारले चाहिँ काम गरिरहेका छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ अहिले क्रिस्ट येशूलाई देखेका छन् अरे है। क्रिस्ट येशूलाई परमेश्वर पिताको दाहिने हातपट्टि देखेका छन् अरे। स्टेफनसले कति बेला चाहिँ क्रिस्ट येशूलाई चाहिँ परमेश्वर पिताको दाहिने हातपट्टि देखाएको थियो? जब स्टेफनसमाथि ढुङ्गा बर्साइएको थियो होइन र? जब स्टेफनसमाथि ठुलो सङ्कट आइपरेको थियो त्यति बेला चाहिँ स्टेफनसले चाहिँ त्यो महिमित दर्शन देखेका थिए। तपाईँले यूहन्नाको कुरा गर्नुभयो भने यूहन्ना पनि पत्मोस डाँडामा, पहाडमा अथवा त्यो टापुमा, त्यो चाहिँ आइल्यान्डमा जब उहाँले एकदमै दुःख सङ्कष्ट आपद विपद आइपरेको त्यति बेला चाहिँ उहाँले स्वर्गको नरकको दर्शनहरू देख्नु भएको थियो होइन र? अब अहिले यहाँ चाहिँ एकदमै मोज मस्ती गरेर चाहिँ बसिरहेका, आफ्नो बुढीसँग मजाले अँगालो हालेर बसिरहेका मान्छेहरू स्वर्ग र नरकको सपना देख्छन्, प्रभु येशू ख्रीष्टलाई परमेश्वर पिताको दाहिने हातपट्टि देख्छन् है। कस्तो बाइबलको पात्रहरू र अहिलेका पात्रहरू मिल्दै नमिल्ने, एकदमै जोकर के। अहिलेका मान्छेहरूको कुरा सुन्दा पनि एकदम जोकर लाएर आउँछ। हजुरलाई कस्तो लाग्छ प्लिज कमेन्टमा लेखेर पठाउनु होला त। धन्यवाद।